ओम शान्ति। आज प्यारे बाबाको 2080 कार्तिक 4 गते शनिबार, तदनुसार 21/10/2023 को महावाणी रहेको छ। त बाबाले खुसीको आधार निश्चय बताउनु भएको छ। न मनमा, न चित्तमा, न सोचमा, न सङ्कल्पमा, न सपनामा उस परमधाम निवासी निराकार परमात्मा यस धरतीमा आएर शिक्षक बनेर पढाउनुहुन्छ भन्ने कुरा कसैको सोचमा पनि थिएन, सङ्कल्पमा पनि थिएन। त्यस्तो परमात्मा शिक्षक बनेर पढाइराख्नु भएको छ भन्ने कुराको निश्चय जब हामीमा हुन्छ तब हामी पढाइमा अग्रसर हुन्छौँ। पढाइ नै प्राप्तिको आधार हो, पढाइ नै भाग्यको जुन रेखालाई लम्बाउने आधार हो। त्यसरी बाबा भन्नुहुन्छ कि निश्चयमा सबै कुरा समाइएको छ। बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे सदा खुसीमा तब रहन सक्नेछौ जब पुरा निश्चय हुन्छ। हामीले भगवानुवाच नै सुन्छौँ, स्वयं भगवानले हामीलाई पढाइरहनु भएको छ। त्यसरी बाबा भन्दै हुनुहुन्छ, खुसी हामीलाई तब जागृत हुन्छ, हामीलाई पुरा निश्चय हुन्छ कि हामीले जुन एक एक शब्द सुनिरहेका छौँ मुरलीको माध्यमद्वारा, मुरलीका शब्दहरू, त्यो कुनै व्यक्ति, साधु, सन्त, महन्त, ऋषि, मुनि आदिको यो उवाच होइन, यो भगवान उवाच हो, भगवानले नै बोल्नु भएको हो भन्ने कुराको जब हामीलाई निश्चय हुन्छ तब हामीमा खुसी आउँछ, मुरलीबाट पारा चढ्छ। त बाबा भन्दै हुनुहुन्छ, स्वयं भगवानले हामीलाई पढाइरहनु भएको छ। अनि यो कुराको हामीलाई पुरा पुरा निश्चय हुनु पर्यो। जब कुनै देहधारीलाई हेर्छौँ, देहधारीले पढाइराखेको छ भन्ने कुरा, मुरली सुनाइराखेको छ भन्ने कुरा यदि हामीलाई त्यो सङ्कल्प आउँछ भने यो पढाइबाट, यो शब्दबाट, यो महावाक्यबाट हामीलाई खुसी मिल्दैन। बाबाको प्रश्न छ, ड्रामा अनुसार यस समयमा सबैले के योजना बनाउँछन् र तयारी कुन चाहिँ गर्छन्? हैन, ड्रामा अनुसार, समय अनुसार, कालचक्र अनुसार, संसारको परिस्थिति अनुसार मानिसहरूले के योजना बनाइराखेका छन् त? तर योजना एउटा बनाइराखेको छ, तयारी चाहिँ कुन चाहिँ गरिराखेका छन्? योजना अनुसारको तयारी भएको छ कि छैन? के छ बाबा सोध्दै हुनुहुन्छ उत्तरमा, यस समयमा सबैले योजना बनाउँछन्, यति वर्षसम्म यति अन्न पैदा गर्नेछौँ, नयाँ राजधानी, नयाँ विश्व हुन्छ, तर तयारी मृत्युको गरिरहेका छन्। सारा दुनियाँको गलामा मृत्युको जन्जिर परेको छ। भनिन्छ, मनुष्य चाहन्छ एउटा, हुन्छ अर्कै। बाबाको योजना आफ्नो छ, मनुष्यको योजना आफ्नै छ। यसरी बाबा भन्दै हुनुहुन्छ, यस समयमा सबैले योजना बनाउँछन् कि यति वर्षसम्म यति अन्न अनाज पैदा गर्नेछौँ र सबैलाई चाहिँ जुन खानको लागि पुग्नेछ, कसैलाई कुनै कमी हुँदैन भनेर चाहिँ योजना बनाइराखेको हुन्छ। हैन, विकास गरेर चाहिँ भौतिक विकास गरेर, भौतिक विकासका पूर्वाधारहरू तयार गरेर हैन आफ्नो देशलाई चाहिँ नयाँ बनाउनेछौँ, नयाँ राजधानी स्थापना गर्नेछौँ, हरेक कुरा नयाँ हुनेछ भनेर चाहिँ त्यो सोच राखिराखेका हुन्छन्। साथै विश्व नै नयाँ बनाउँछौँ भन्ने चाहिँ त्यो सोच राखिराखेका हुन्छन्। तर बाबा भन्दै हुन्छ, तर तयारी मृत्युको गरिरहेका छन्। सारा दुनियाँको गलामा मृत्युको जन्जिर परेको छ, कसको कुन बेला खिचिने हो त्यो थाहा नै छैन। त भनिन्छ मानिसले चाहन्छ एउटा, तर हुन्छ अर्को नै। त बाबाको योजना आफ्नै छ, परमात्मा योजना, ईश्वरीय योजना अर्कै छ, मनुष्यको योजना आफ्नै छ। गीत छ, किसी ने अपना बना के मुझको मुस्कुराना सिखा दिया। ओम शान्ति। निराकार भगवानुवाच ब्रह्मा तनद्वारा। यो पहिलो कुरा त पक्का गर्नुपर्छ। यहाँ कुनै मनुष्यले पढाउँदैन, निराकार भगवानले पढाउनुहुन्छ। उहाँलाई सदा परमपिता परमात्मा शिव भनिन्छ। बनारसमा शिवको मन्दिर पनि छ, हैन, काशी बनारस।
शिवको मन्दिर पनि छ नि हैन? पहिला सुरुमा आत्मालाई यो निश्चय हुनुपर्छ, बेहदका बाबाले हामीलाई पढाउनुहुन्छ। जबसम्म यो निश्चय हुँदैन तबसम्म मनुष्य कुनै कामको हुँदैन, हैन? यसरी यो निश्चय नै यो कदम अगाडि बढाउने आधार हो। त्यसैले बाबा भन्दै हुनुहुन्छ, जबसम्म यो निश्चय हुँदैन तबसम्म मनुष्य कुनै कामको हुँदैन, कौडी तुल्य हुन्छ। बाबालाई जान्नाले हिरा तुल्य बन्छ। कौडी तुल्य पनि मनुष्य नै बन्छन्, हिरा तुल्य पनि मनुष्य नै बन्छन्। बाबा आएर मनुष्यबाट देवता बनाउनुहुन्छ। सर्वप्रथम जबसम्म भगवानले हामीलाई पढाउनुहुन्छ भन्ने निश्चय हुँदैन तबसम्म उसले मानौ यस कलेजमा बसेर पनि केही बुझ्दैन। यसरी बाबा भन्नुहुन्छ, जबसम्म यो पहिलो निश्चय हुँदैन कि यहाँ कलेजमा भगवान स्वयं टिचर बनेर पढाइराख्नु भएको छ भन्ने कुराको निश्चय नबसुन्जेलसम्म यो कलेजमा बसेर मात्रै केही पनि हुँदैन भन्नुहुन्छ बाबा। किन भन्दा बुझ्दै बुझ्दैन, नबुझेपछि के काम? त्यो खुसीको पारा चढ्दैन। उहाँ हुनुहुन्छ हाम्रो अति प्यारो बाबा, जसलाई भक्ति मार्गमा दुःखको समयमा पुकार्थ्यौँ, हे परमात्मा दया गर्नुहोस्। यो त आत्माले भन्छ, मनुष्यले त बुझ्दैनन्। लौकिक पिता भएर पनि हामीले कुन चाहिँ पितालाई याद गर्दैछौँ, हैन? लौकिक माता पिता सँगै बसिरहेको हुन्छ, तर पनि दुःखको समयमा भगवानलाई याद गर्नुहोस्, भगवानलाई याद गर्नुहोस्, पार लगाउनेवाला उहाँ नै हुनुहुन्छ भनेर भन्ने गरिन्छ। आत्माले मुखद्वारा भन्छ, उहाँ हाम्रो लौकिक पिता हुनुहुन्छ, यहाँ हाम्रो पारलौकिक पिता हुनुहुन्छ। तिमी अहिले देही अभिमानी बनेका छौ, अरू सबै मनुष्यहरू छन् देह अभिमानी। हैन, यसरी आत्मा हुँ र आत्माले नै सबै गरिराखेको छ भन्ने कुराको ज्ञानै छैन, त्यसैले सबै देह अभिमानमा छन्। तिमी बच्चाहरूलाई यो ज्ञान छ र त्यसैले तिमी देही अभिमानी स्थितिमा छौ। उनीहरूलाई आत्मा र परमात्माको बारेमा थाहा नै छैन। हामी आत्माहरू उहाँ परमपिता परमात्माका बच्चाहरू हौँ, यो ज्ञान कसैलाई पनि थाहा छैन। बाबा सबैभन्दा पहिला यो निश्चय गराउनुहुन्छ, भगवानुवाच मैले तिमीलाई राजयोग सिकाउँछु। त एक त पहिला बाबामा निश्चय हुनु पर्यो, त्यसपछि बाबाले जुन पढाइराख्नु भएको छ भन्ने कुरामा निश्चय हुनु पर्यो। अनि भगवानले राजयोग सिकाउँदै हुनुहुन्छ, हैन, जुन सर्वश्रेष्ठ योग छ त्यो योग सिकाउँदै हुनुहुन्छ भन्ने कुरामा निश्चय हुनु पर्यो। तिमीले देहसहित देहका जति सम्बन्ध छन् तिनलाई भुलेर आफूलाई आत्मा निश्चय गरेर म पितालाई याद गर। कुनै मनुष्य वा कृष्ण आदिले यस्तो भन्न सक्दैनन्। यो हो नै झुटो माया, झुटो काया, झुटो सबै संसार। एउटा पनि सच्चा छैन। सचखण्डमा फेरि एउटा पनि झुटो हुँदैन। यी लक्ष्मी नारायण सचखण्डका मालिक थिए, पूज्य थिए। अहिले सबै धर्मभ्रष्ट कर्मभ्रष्ट बनेका छन्। त्यसैले नाम नै छ भ्रष्टाचारी दुनियाँ। श्रेष्ठाचारी दुनियाँ सतयुगमा हुन्छ। त्यहाँ सबै सदा मुस्कुराइरहन्छन्, कहिल्यै बिरामी रोगी हुँदैन। हैन, यसरी सतयुगमा सधैँ मुस्कुराहटमा रहेका हुन्छन्, कहिले बिरामी हुँदैन, रोगी हुँदैन, शोकमा हुँदैन। यहाँ त भन्छन् फलानु स्वर्ग गयो, तर जानेका भने कसैले पनि छैनन्। यस समयको राज्य पनि मृग तृष्णा समान छ। एक मृगको कथा छ नि हैन, पानी सम्झेर गयो अनि दलदलमा फस्यो। हैन, पानी भनेर गएको त हैन दलदलमा फस्यो, बलौटे धापमा पर्यो। त्यसैले यस समयमा छ दलदलको राज्य, जति श्रृङ्गार गर्छन् त्यति नै गिर्दै जान्छन्। भन्छन् अन्न धेरै हुन्छ, यो हुन्छ, तर केही पनि हुँदैन। यसलाई भनिन्छ मनुष्यले चाहन्छ एउटा, हुन्छ अर्कै। बाबा भन्नुहुन्छ यो कुनै राज्य होइन। राज्य त्यसलाई भनिन्छ जहाँ कोही राजा रानी हुन्छन्। यहाँ त प्रजाको प्रजामाथि राज्य छ। अधर्म अधार्मिक राज्य छ। यहाँ आदि सनातन देवी देवताहरूको राज्य थियो। अहिले त कति धर्मभ्रष्ट कर्मभ्रष्ट बनेका छन्। यस्तोहरू कुनै देश छैन जसले आफ्नो धर्मलाई नजानेको होस्। भनिन्छ पनि रिलिजन is might, हैन, धर्मलाई नै ताकत भनेर भनिन्छ, धर्ममा शक्ति छ भनेर भनिन्छ। देवताहरूको त सारा विश्वमाथि राज्य थियो, अहिले त बिल्कुलै कंगाल छन्। कति बाहिरबाट मद्दत लिइरहेका छन्। उनीहरूलाई छ बाहुबलको मद्दत, तिमीहरूलाई छ योगबलको मद्दत। तिमी बच्चाहरूलाई थाहा छ बाबा मोस्ट बिलभेड हुनुहुन्छ, जसबाट हामीलाई 21 जन्मको लागि सदा सुखको वर्षा मिल्छ, हैन। बाबा मोस्ट बिलभड हुनुहुन्छ, परम प्रिय हुनुहुन्छ र जसबाट 21 जन्मको लागि सदाकालको सुखको लागि वर्षा मिल्छ, सुखको वर्षा मिल्छ। बाबा भन्दै हुनुहुन्छ त्यहाँ कहिल्यै दुःखबाट रुनुपर्ने कुरा हुँदैन, कहिल्यै अकाल मृत्यु हुँदैन। न त आजकलको जस्तो एकैपटक 4-5 बच्चाहरू जन्माउँछन्। एकातिर हेर खानको लागि छैन, त्यसैले भन्छन् परिवार नियोजन गर, हैन, अन्न कम हुन्छ, खान पाइरहेको छैन, कुपोषण हुन्छ, हैन, परिवार नियोजन गर्नुपर्छ भनेर भन्छन्। मनुष्य चाहन्छ एउटा, हुन्छ अर्को, तर जनसङ्ख्या वृद्धि भएको भए गरिराखेको छ संसारमा। सम्झन्छ नयाँ राजधानी नयाँ विश्व होस्, र केही पनि हुँदैन। मृत्यु सबैको गलामा झुन्डिएको छ, मृत्युको पुरा तयारी गरिरहेका छन्। अवश्य 5000 वर्ष पहिला जस्तै त्यो त्यही महाभारत लडाइँ हो। अनि यसरी कल्प पहिला जस्तै 5000 वर्ष पहिला जस्तै नै महाभारत लडाइँ लाग्नेछ। बाबा भन्नुहुन्छ यो त कुनै राज्य होइन, यो मृग तृष्णा जस्तै हो। मृगको तृष्णामा जुन प्राप्तिको लागि मृग दौडिएको जस्तै, कस्तुरीको लागि दौडिए जस्तै, तर दलदलमा गएर फसे जस्तै हो संसारको हालत। बाबा भन्नुहुन्छ द्रौपदीको पनि उदाहरण छ, तिमी सबै द्रौपदीहरू हौ, बाबाको तिमीलाई आदेश छ यी विकारमाथि विजय प्राप्त गर। त्यसरी सबै द्रौपदी हौ त यी बाबाको आदेश छ कि विषय विकार रूपी जुन विकारले नग्न बनाएको छ आत्मालाई, त्यसमाथि विजय प्राप्त गर। हामीले प्रतिज्ञा गर्छौँ सदा पवित्र रहेर सृष्टिलाई पवित्र बनाउनेछौँ। यी पुरुषहरूले पवित्र रहन दिँदैनन्। कति गुप्त गोपिकाहरूले धेरै पुकार्छन् यसले मलाई सताउँछ भनेर। हैन, यसरी गुप्त गोपिकाहरूले बाबालाई पुकार्छन्, बाबा नग्न हुनबाट बचाउनुहोस्, विकारबाट बचाउनुहोस्, हैन, यसरी चाहिँ लाजको रक्षा गर्नुहोस्, त यस प्रकार धेरै सताइएको छ हैन भनेर भन्ने गर्छन्, बाबालाई पुकार गर्ने गर्छन् पवित्र रहनको लागि। तिमीलाई थाहा छ यो काम महाशत्रुले त मनुष्यलाई आदि मध्य अन्त्य दुःख दिन्छ। बाबा भन्नुहुन्छ यसमाथि तिमीले विजय प्राप्त गर्नु छ। गीतामा पनि छ भगवानुवाच काम महाशत्रु हो, तर मनुष्यले बुझ्दैन, भनिरहेको हुन्छ, सुगाले जस्तै रटिरहेको हुन्छ, हैन त। काम क्रोध लोभ मोह अहङ्कार नरकको द्वार हो। यस प्रकार जुन देहसहित देहको धर्मलाई भुलेर मामेकम शरणा वज्र भनिरहेको हुन्छ। हरेक कुराहरू छन् गीतामा, तर त्यसको अर्थै नबुझेर हैन भगवान्ले अर्जुनलाई मात्रै भनेको हो भनेर बुझेपछि अनि आफूमा चाहिँ उतार्दैन, व्यवहारिक हुँदैन, अनि त्यसपछि जस्ताको तस्तै भइ नै रहेछ। बाबा भन्नुहुन्छ पवित्र बन, तब तिमी राजाहरूको राजा बन्छौ। शर्त राख्नुभयो बाबाले, पहिला पवित्र बन, त पवित्र आत्मा पवित्र बनेपछि नै तिमी राजाको पनि राजा बन्छौ। अब भन, राजाहरूको राजा बन्नु छ वा पतित बन्नु छ? के बन्ने हो? बाबाले चोइस दिनुभएको छ, कर गर्नुभएको छैन, लाद्नु भएको छैन। बाबाले भन्नुभएको छ भन, आफ्नै इच्छा छ, के बन्ने, राजाहरूको राजा बन्ने या पतितै बन्ने हो, के बन्ने? यो एक अन्तिम जन्ममा बाबा भन्नुहुन्छ मेरो लागि पवित्र बन। अपवित्र दुनियाँको विनाश, पवित्र दुनियाँको स्थापना हुन्छ। आधा कल्प तिमीले विष पिउँदा पिउँदा यति दुःख देखेका छौ कि तिमीले एक जन्म यसलाई छोड्न सक्दैनौ। हैन, यसरी आधा कल्प 2500 वर्ष विष पिउँदा पिउँदा यति दुःख तिमीले देखेका छौ, दुःखी बनेका छौ, के तिमीले एक जन्म यस विषलाई छोड्न सक्दैनौ? अहिले पुरानो दुनियाँको विनाश र नयाँ दुनियाँको स्थापना भइरहेको छ। यसमा जो पवित्र बन्छन् र बनाउँछन् उनीहरूले उच्च पद पाउँछन्। यो राजयोग हो। तिमीले भन्छौ हामी ब्रह्मा कुमार कुमारी हौ, त्यसैले अवश्य प्रजापिता ब्रह्माका सन्तान पनि हौ। ब्रह्मा र शिवका बच्चा हुन्। तिमीलाई वर्षा दिने हुनुहुन्छ शिव, हैन? वर्षा त शिव बाबाले दिनुहुन्छ ब्रह्माद्वारा। यो निराकार परमपिताको विश्वविद्यालय हो। यो कुनै ब्रह्माकुमारीको विश्वविद्यालय होइन, यो कुनै व्यक्तिको विश्वविद्यालय होइन, यो प्रजापिता ब्रह्माको विश्वविद्यालय होइन, यो स्वयं निराकार परमपिता परमात्माको विश्वविद्यालय हो। उहाँ स्वर्ग स्थापना गर्ने, वर्षा दिने शिव हुनुहुन्छ। उहाँ परमपिता आनन्दका सागर, ज्ञानका सागर बाबा बसेर पढाउनुहुन्छ। तर जब देह अभिमान हट्छ तब बुद्धिमा बस्छ। यो कुरा बाबा भन्छ, जब देह अभिमान हट्छ तब नै बुद्धिमा बस्छ। तकदिरमा छैन भने त धारणा पनि हुँदैन। वास्तवमा तिमी जगत पिताका बच्चाहरू हौ। ब्रह्मा कुमार कुमारीहरूले राजयोग सिकिरहेका छन्। तिम्रो नै यादगार मन्दिर छ, कति सुन्दर मन्दिर छ। दिलवाडा मन्दिर बाबा भन्छ तिम्रो नै यादगार मन्दिर हो। कति अर्थसहितको सङ्गममा गरेको हरेक कर्तव्यको चाहिँ हैन त्यसरी चाहिँ वास्तविकता त्यहाँ देखाइएको छ, झल्काइएको छ मूर्तिद्वारा। त्यसको अर्थ तिमी बच्चाहरू बाहेक कसैले पनि जान्दैनन्। पूजा गर्दा गर्दै ढोग्दा ढोग्दै सबै पैसा गुमाइदियो। बाबा त भन्नुहुन्छ पूजा गर्दा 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 हैन यसरी ढोग्दा ढोग्दा मन्दिरहरूमा मूर्तिहरूमा ढोग्दा ढोग्दै पैसा सब हुन्छ खत्तम गरिदियो। अहिले बिल्कुलै कौडीतुल्य बनेका छौ, खानको लागि अन्न छैन। अब भन्छन् बच्चा कम जन्म। यो कुनै मनुष्यको तागत छैन जसले भन्न सकोस् काम महाशत्रु हैन। यसरी बाबा भन्नुहुन्छ मनुष्यको तागतै छैन कि भन्न सक्ने काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर्नु छ हैन। कसरी विजय प्राप्त गर्ने यो न भन्न सक्छ न विधि नै बताउन सक्दछ। जति कम जन्माउ भन्छन् त्यति धेरै जन्माउँछन्, कसैको तागत चल्न सक्दैन। तिमी बच्चाहरूले पहिला सुरुमा यो कुरा सम्झाउनु छ, यो परमपिता परमात्माको विश्वविद्यालय हो हैन। बाबा भन्दै हुन्छ पहिला त्यही कुरा सम्झाउनुपर्छ। यहाँ पढाउनेवाला को हुनुहुन्छ, कसरी आएर पढाउनुहुन्छ हैन, कहिले आएर पढाउनुहुन्छ हैन। यो कुनै व्यक्तिको चाहिँ पढाउने पाठशाला नभइकन, विद्यालय नभइकन यो परमपिता परमात्माले स्वयं स्थापना गर्नुभएको विश्वविद्यालय हो। यो कुरा सम्झाउनुपर्छ भन्नुहुन्छ बाबा। भगवान एक हुनुहुन्छ, यो एउटै चक्र हो जुन घुमिरहन्छ। यो बुझ्नुपर्ने कुरा छ। मित्र सम्बन्धी आदिलाई पनि यो रुहानी यात्राको रहस्य सम्झाउनु छ। जिस्मानी यात्रा त जन्म जन्मान्तर गर्यो, यो रुहानी यात्रा एक पटक हुन्छ। सबैले फर्केर जानु छ, कोही पनि पतित यहाँ रहन सक्दैनन्। अहिले कयामतको समय हो। बाबा भन्छ अहिले कयामतको समय हो, विनाशको समय हो। यतिका जो करोडौँ मनुष्य छन् तिनीहरू त सबै त सतयुगमा हुँदैनन्, त्यहाँ धेरै कम हुन्छन्, सबै फर्केर जानु छ। बाबा आउनु नै भएको छ लैजानको लागि। जबसम्म यो सम्झँदैनन् तबसम्म स्वीट होम र सुखधाम याद आउन सक्दैन। बाबा भन्नुहुन्छ जबसम्म यो निश्चय हुँदैन, यो सम्झिँदैन कि भगवान हामीलाई फर्काएर लिएर जानको लागि आउनु भएको हो, त यो कुरा नबुझेसम्म न स्विट होम परमधाम याद आउँछ, न सतयुग स्वर्ग नै याद आउँछ। याद गर्न त धेरै सजिलो छ। बाबा भन्नुहुन्छ स्विट होम जाऊ, म बाहेक तिमीलाई अरू कसैले लिएर जान सक्दैन, म नै कालहरूको काल हुँ। कति राम्ररी सम्झाउनुहुन्छ, तर आश्चर्य छ यति वर्षदेखि ज्ञानमा रहेर पनि धारणा हुँदैन। कोही धेरै होसियार हुन्छन्, कसैले केही पनि बुझ्दैन। यसको अर्थ यो होइन पुरानाको त यस्तो हाल छ भने हाम्रो के होला। अनि कतिपयले भन्छन् कि पुरानोको त यो हाल छ, पुरानोले त यस्तो गर्छ, हामीले किन नगर्ने, हामीले गर्दामा के हुन्छ, हाम्रो के हाल होला, हामी त भर्खरै आएको, के नै थाहा छ र भनेर बाबा भन्छ यस्तो सङ्कल्प गर्छन्। कोही धेरै होसियार हुन्छन्, कसैले केही पनि बुझ्दैनन्। यसको अर्थ यो होइन पुरानाको त यस्तो हाल छ भने हाम्रो के होला, होइन। स्कुलमा सबै नम्बरवार, स्कुलमा सबै नम्बर वान कहाँ हुन्छन् र? यहाँ पनि नम्बरवार छन्। सबैलाई सम्झाउनु छ बेहदका बाबाबाट वर्षा लिने समय अहिले हो। 21 जन्मको लागि सदा सुखको वर्षा प्राप्त गर्नु छ।
कति ब्रह्मा कुमार कुमारीहरूले पुरुषार्थ गरिरहेका छन्, नम्बरवार त हुन्छन् नै। तिमीलाई थाहा छ पतित पावन एउटै बाबा हुनुहुन्छ, बाँकी सबै छन् पतित। बाबा भन्नुहुन्छ सबैका सद्गति दाता एक हुनुहुन्छ, उहाँले नै स्वर्गको स्थापना गर्नुहुन्छ। फेरि केवल भारतवर्ष मात्रै रहन्छ न, यस भारतखण्ड अविनाशी खण्ड मात्रै रहन्छ, अरू सबै विनाश हुन्छन्। मनुष्यहरूको बुद्धिमा यति कुरा पनि बस्न सक्दैनन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, मेरो सहयोगी बन्यो भने म तिमीलाई स्वर्गको मालिक बनाउनेछु। हिम्मते मर्दा मददे खुदा। हैन, यसरी बाबा भन्दै हुनुहुन्छ कि सहयोगी बन्यो भने, पवित्र बन्यो भने बाबा भन्नुहुन्छ म मालिक बनाउनेछु, तिमी बच्चालाई स्वर्गको मालिक बनाउनेछु, राज्य भाग्य दिएर जानेछु, सुख शान्ति समृद्धिले भरपुर बनाउनेछु, सदा निरोगी, सदा ever healthy wealthy happiness lifestyle हुन्छ, जहाँ कुनै पनि प्रकारको दुःख हुँदैन, अशान्ति हुँदैन। त यस्तो किसिमको चाहिँ जुन रामराज्य छ त्यो स्थापना गर्दैछु, म त्यो दुनियाँको तिमीलाई लायक बनाउनेछु। गायन पनि छ, जसले हिम्मत गर्छ, जुन मर्दले हिम्मत गर्छ त खुदाले पनि मद्दत उसैलाई नै गर्ने गर्दछ। गायन पनि छ ईश्वरीय सेवाधारी, कतै खुदाई खिदमतगार भनिएको छ, कतै ईश्वरीय सेवाधारी भनिएको छ। वास्तवमा ती हुन् लौकिक सेल्भेसन आर्मी, हैन, जो ईश्वरीय सेवाधारी छन् उनीहरू नै वास्तवमा लौकिक सेल्भेसन आर्मी, सच्चा सच्चा रुहानी सेल्भेसन आर्मी तिमी हौ। विश्वको जहाज जुन डुबेको छ त्यसलाई मुक्त गर्ने तिमी जगत माता शक्ति अवतार हौ। विश्वको नै जहाज डुबेको अवस्थामा छ, बेडा गर्क हुआ है भन्नुहुन्छ बाबा, त्यसलाई मुक्त गर्ने, त्यसलाई उद्धार गर्ने काम तिमी जगत माता शक्ति अवतारको हौ। तिमी गुप्त सेना हौ। शिव बाबा गुप्त हुनुहुन्छ भने सेना पनि गुप्त, शिव शक्ति पाण्डव सेना, सच्चा सच्चा सत्यनारायणको कथा यो हो, बाँकी सबै हुन् झुटो कथा। त्यसैले भनिन्छ नराम्रो नहेर, नराम्रो नसुन, नराम्रो मैले सम्झाउँछु, नराम्रो नहेर, नराम्रो नसुन, नराम्रो नसोच। त्यसरी बाबा भन्दै हुन्छ जो मैले सम्झाउँछु त्यही सुन, भगवान्ले जे सम्झाउनुहुन्छ त्यही सुन। यो हो बेहदको ठुलो स्कुल। यस युनिभर्सिटीको लागि भवनहरू बनाइएका हुन्, हैन। विद्यार्थी त बढ्दै जान्छ, त राख्ने ठाउँ त हुनु पर्यो। त्यसैले बाबाले भन्नुभयो भवनहरू चाहिँ यति ठुला ठुला बनाएको छ त्यो बच्चाहरूको लागि नै हो। पछि यहाँ बच्चाहरू आएर बस्छन्, जो योगयुक्त हुन्छन् उनै आएर बस्छन्। यी आँखाले विनाश देख्नेछौ। जुन स्थापना र विनाशको साक्षात्कार तिमीले अहिले दिव्य दृष्टिद्वारा देख्छौ, त्यसपछि त तिमी साँच्चीकै स्वर्गमा हुनेछौ। यसमा बडो विशाल बुद्धि चाहिन्छ। जति बाबालाई याद गर्नेछौ त्यति बुद्धिको ताला खुल्दै जान्छ, खुल्दै जान्छ। यदि विकारमा गयो भने एकदम ताला बन्द हुन्छ। स्कुल छोड्यो भने फेरि बुद्धिबाट एकदम ज्ञान निस्किन्छ। पतित बन्यो भने धारणा हुन सक्दैन। मेहनत छ, यो कलेज हो विश्वको मालिक बन्नको लागि। यी ब्रह्माकुमार कुमारीहरू शिव बाबाका नाति नातिनी हुन्। यी सबैले विश्वलाई स्वर्ग बनाइरहेका छन्। यिनीहरू रुहानी समाजसेवीहरू हुन् जसले दुनियाँलाई पावन बनाइरहेका छन्। मुख्य हो नै पवित्रता। दुनियाँ श्रेष्ठाचारी थियो, अहिले भ्रष्टाचारी छ। यो चक्र घुमिरहन्छ। यो दैवी वृक्षको कलमी लागिरहेको छ जुन बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते र हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ और नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सारमा एक बाबा भन्दै हुनुहुन्छ, एकमा सच्चा सच्चा रुहानी सेल्भेसन आर्मी मुक्ति सेना बनेर विश्वलाई विकारहरूबाट मुक्त गर्नु छ। बाबाको सहयोगी बनेर रुहानी समाज सेवा गर्नु छ। र यसरी सच्चा सच्चा रुहानी सेल्भेसन आर्मी सबैलाई मुक्त दिनेवाला, दुःखबाट, अशान्तिबाट, विकारबाट, अज्ञानबाट, पापबाट, सबबाट मुक्त दिनेवाला तिमी सेल्भेसन आर्मी मुक्ति सेना हो। र साथसाथै विश्वलाई विकारबाट मुक्त गर्नु छ र बाबाको सहयोगी बनेर समाजलाई होइन यसरी चाहिँ एउटा चाहिँ आध्यात्मिकताले ओतप्रोत भएको समाज बनाउने रूहानी सेवा गर्नु छ, समाज सेवा। दुईमा एक बाबाबाट नै सत्य कुरा सुन्नु छ, नराम्रो नसुन्न, नराम्रो नहेर, यी आँखाले अन्तिम दृश्य हेर्नको लागि योगयुक्त बन्नु छ। एक बाबाबाट नै सत्य कुरा सुन्नु छ, नराम्रो नहेर, नराम्रो नबोल, नराम्रो नसोच, होइन, जति पाँचवटा कुरा छ त्यो गर्नु छैन र यी आँखाले अन्तिम दृश्य देख्नको लागि योगयुक्त बन्नु छ। वरदान। अपसेट हुनुको सट्टा हिसाब किताबलाई खुसी खुसीले चुक्ता गर्ने निश्चिन्त आत्मा भव। अपसेट हुनुको सट्टा हिसाब किताबलाई खुसी खुसीले चुक्ता गर्ने निश्चिन्त आत्मा भव। यदि कसैले कुनै कुरा भन्यो भने त्यसमा तुरुन्तै अपसेट चिन्तित नबन, पहिला स्पष्ट गर र वा भेरिफाई गराऊ कुन भावले भनेको हो। यदि तिम्रो गल्ती छैन भने निश्चिन्त हौ। यो कुरा स्मृतिमा रहोस् कि ब्राह्मण आत्माहरूद्वारा यहाँ नै सबै हिसाब किताब चुक्ता हुनु छ। धर्मराजपुरीबाट बच्नको लागि ब्राह्मण कहीँ न कहीँ निमित्त बन्छन्, त्यसैले नडराऊ, खुसी खुसीले चुक्ता गर, यसमा उन्नति नै हुनेछ। त्यसरी बाबा भन्दै हुन्छ, यदि कसैले कुनै कुरा भन्यो भने त्यसमा तुरुन्तै अपसेट भइहाल्ने होइन, र पहिला स्पष्ट गर, भेरिफाई गर, होइन कुन भावले भनेको। यदि तिम्रो गल्ती छैन भने निश्चिन्त हौ। यो कुरा स्मृतिमा रहोस् कि ब्राह्मण आत्माहरूबाट नै हाम्रो हिसाब किताब चुक्ता हुने हो, त्यसैले ब्राह्मणबाट नै हिसाब किताब आउँछ र धर्मराजपुरीबाट बच्नको लागि ब्राह्मण कहीँ न कहीँ निमित्त बनेर आउँछन्। त्यसैले नडराऊ, खुसी खुसीले चुक्ता गर, यसमा नै उन्नति छ। स्लोगन, बाबा नै संसार हुनुहुन्छ, सदैव स्मृतिमा रहनु नै सहजयोगी हो। बाबा नै संसार हुनुहुन्छ, सदैव यो स्मृतिमा रहनु नै सहजयोगी हो। यसरी बाबा नै संसार हुनुहुन्छ भनेर जब हामी सदा यो स्मृतिमा रहन्छौँ भने त यो नै सहज योगवाला जीवन। अच्छा, ओम शान्ति।